तपाईँहरूले यसलाई नयाँ सरकार भन्नु होला, यो कुनै पनि नयाँ सरकार होइन, पुरानै देशद्रोही राष्ट्रघातीहरूको चौथोपल्ट निरन्तरता हो। कोही मन्त्रीहरू त 17 पटकसम्म मन्त्री भएर निरन्तरता भएको छ, देशले के पायो भन्ने प्रश्न यहाँ गम्भीर रूपले खडा भएको छ। मन्त्रीमा नियुक्त भएका अनुहारहरू एकचोटि हेर्नुहोस् त,
आशा लाग्दो छैनन्,
अरबपतिहरू छन्। हाइड्रो पावरको व्यवसायीलाई तपाईँको ऊर्जा मन्त्री बनाइदिएको छ। श्रम मन्त्रीमा तपाईँको कति गलत निर्णय गरेकाहरूलाई फेरि श्रम मन्त्री बनाइदिएका छ।
बिसौँचोटि भइसक्यो। शरद सिंह भण्डारी त बिसौँ पटक भइसक्यो नि, तलको
आर्जु राणा देउवालाई परराष्ट्र मन्त्री बनाइदिएका छ, जसमाथि भ्रष्टाचारको मुद्दाको चाङ छ। राजा महेन्द्रपछि यो देशमा यो 34 वर्षीय शासनकालमा यदि कोही शक्तिशाली शासक थियो भने त्यो केपी ओली थिए। 2074को इलेक्सन सकेपछि माओवादी एमालेको गठबन्धनले झन्डै झन्डै 2/3 बहुमत ल्याएको थियो। 2/3 बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ। त्यो कार्यकालमा यिनले भ्रष्टाचार र देशद्रोह बाहेक केही गर्न सकेनन्। चिडियाखानामा जनावरहरू राखिन्छ नि, हेर्न जान्छ नि।
टिकट काटेर हेर्न जाने,
त्यसै गरी नेपालका सबैभन्दा ठुला भ्रष्टाचारका नायक के फलानो भनेर लेख्ने, त्यहाँ उसलाई सोकेस बनाएर राख्ने, मिठो मिठो खाना दिने, तर यो राष्ट्रघात गर्ने राष्ट्रघाती घाटी डाका हो यो भनेर लेख्ने अनि जाने, टिकट काट्ने त्यहाँ 500 रुपियाँ
बाहिरै लेख्ने त्यो पौसी जनावरको नाम लेखेको छ। पैसा तिरी भ्रष्टाचारीहरूलाई नेपाली जनताले हेर्न चाहन्छन्।
जान्छन्। देश बेच्ने यिनीहरू नै हो भनिन्छ नि त। अनि यिनीहरूको मृत्यु उपरान्त पनि
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ खाइसकेपछि धेरै विवाद आइरहेको छ। उनी नेपालको संविधानभन्दा माथि उठेर गैर संवैधानिक हिसाबले प्रधानमन्त्रीमा नियुक्ति भइसकेको भनेर अधिवक्ताहरू अहिले अदालतको ढोका ढकढकाउन पुगिसकेका छन् भने केपी शर्मा ओली विरुद्ध मुद्दामाथि मुद्दा परिरहेका छन्। के केपी शर्मा ओली नेपालको कानुन मिचेर प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्? विशेष गरी पेरिफेरीमा केन्द्रित रहन्छौँ र पछिल्लो समय जुन मन्त्रीमण्डल गठन भइसकेको छ ती अनुहार हेर्दाखेरि खासै आशा लाग्दा पनि छैनन्, काम हेर्न बाँकी छ। के यी मन्त्रीहरूले देशको पक्षमा देशको हितमा काम गर्छन्? यस विषयमा पनि चिरफार गर्नेछौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, उत्साही छ।
केपी ओली प्रधानमन्त्री भइकन पनि शपथ खाइसके, कसरी लिनु भएको छ?
योभन्दा अगाडि पनि 3 चोटि शपथ खानुभएको थियो, फेरि शपथ लिनुभएको छ। मैले एकदम सामान्य रूपले लिएको छु, तर यसपालिको प्रधानमन्त्री पद उनको धरापमा परिसकेको छ। शपथ सँगसँगै प्रधानमन्त्री पद नै धरापमा छ, किनभने संविधान कुल्चेर यिनीहरूले जुन आफ्ना अपराध लुकाउनलाई रातारात सेटिङमा जुन गठबन्धन गरेर 18-18 महिना यिनीहरू प्रधानमन्त्री बन्ने अपराधी गुटका, गुट भनौँ न, पार्टीलाई त अब गुट भनौँ यिनीहरूलाई, दुईटा ठुला अपराधी गुटका शीर्ष नेताहरू मिलेर गरेको अप्राकृतिक गठबन्धनबाट बनेको हुनाले आफ्ना अपराधहरू लुकाउन, भ्रष्टाचारहरू लुकाउनलाई बनेको हुनाले चाहिँ सर्वोच्चमा गएका छौँ हामी र हिजै रिट दर्ता भएको छ। साउन 6 गते पेशी रहेको छ। हेरौँ सर्वोच्चले के दिन्छ। सर्वोच्चको हामी पूर्ण रूपले आशामा छौँ, विश्वासमा छौँ, भरोसामा छौँ। संविधानलाई को पालना गरेर सर्वोच्चले निर्णय सुनायो भने उनको प्रधानमन्त्री पद खोसिन्छ।
होइन, अब पार्टीहरू मिल्नु जुन यो संसदीय अवकाशमा एकल बहुमत नआएपछि मिल्नु स्वाभाविकै हो, तर संविधानको धारै मिचिएर गइएको भने राष्ट्रपतिले चाहिँ किन केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको निम्ति उ गरे?
राष्ट्रपति होइन नि त उहाँ दलपति हो नि त। राष्ट्रपतिले त राष्ट्रको हितमा निर्णय गर्छ नि। नागरिकता विधेयकमा आफै लिएर आएर आफू खुसी गरेर नेपालमा नागरिकता विधेयक पास गराएर यो देशलाई सिक्किमीकरण फिजीकरण गर्नलाई उनीहरूले भूमिका खेले होइनन्। उनी दलपति हुन् नि। एउटा नेपाली काङ्ग्रेसको पनि एउटा गुटका नेता हुन् उनी। पार्टीबाट नियुक्ति भएको पात्र कहिले पनि राष्ट्रको पिता वा राष्ट्रपति भनेपछि उनको त कोही विरोधी नै हुनु भएन नि त। तर काङ्ग्रेस खेमाभित्रै उनका विरोधी होलान्। एमाले त उनलाई अघिल्लो अब सरकारमा भएको हुनाले अहिले साथ दिएको जस्तो गर्ला
राष्ट्रपति नै कुनै पार्टीको हुन्छ र भनेको देशको राष्ट्रपति हो, नेपालको राष्ट्रपति होइन रामचन्द्र पौडेल।
होइन। कसले? नेपाली जनताले जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन् र होइन नि। नेपाली काङ्ग्रेसबाट तपाईँको कोटामा परेको हो। त्यसैले त भन्दैछु त हामी यो मल्टिपार्टी सिस्टम अन्तर्गत जुन यो राष्ट्रपति व्यवस्था गरेको छौँ यो खारेज हुनुपर्छ। उनले देशको हकमा निर्णय गर्न सक्दैनन्। संविधान पढेको हुनु भने मैले हिजो प्रश्न गरेको थिएँ त वकिलहरूलाई पनि, तपाईँहरू वकिलहरू एउटै विषयलाई लिएर काङ्ग्रेसका वकिलले त्यही किसिमले व्याख्या गर्ने, एमाले त्यही किसिमले व्याख्या गर्ने, तपाईँहरू स्वतन्त्र भन्नुहुन्छ, तपाईँहरू फरक व्याख्या गर्ने, त्यस्तो पनि हुन्छ। संविधान कस्तो लेखेको भनेर सोधेको थिएँ क्या मैले। अनि संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्री प्रचण्ड असफल भइसकेपछि स्वतःस्फूर्त रूपले 3 मा जानुपर्ने होइन।
यिनीहरू 5मा पुगे अहिले।
संविधानमा लेखिरहेको छ यिनीहरू 5 मा पुगेका छन्। उनीहरूको भनाइअनुसार त 2 अनुसार भनेको छ नि। राष्ट्रपतिले संविधानको धारा 76 उपधारा 2 अनुसार के अरे प्रधानमन्त्री चयन भएर आउनु भनेर लेखेको छ नि त्यसले त।
दुई त तपाईँको जब प्रचण्डले विश्वासको मत पाएनन् संसदबाट, स्वाभाविक डिलेट भइसकेको होइन र भने।
तर राष्ट्रपतिको पत्रमा त 2 नै लेखेको छ नि त। त्यसकारण कानुन पनि नबुझ्ने उनले कस्ता खालका सल्लाहकार वकिलहरू लिएर आएका छन्। सर्वोच्चले न्याय गरे भने केपी ओली तपाईँको को प्रधानमन्त्री चयन हुन्छ क्या, यसमा दुई मत छैन। र यो अप्राकृतिक जुन गठबन्धन यो भएको छ, यो विशुद्ध रूपले आफ्ना अपराधहरू लुकाउनलाई भएको छ। तपाईँहरूले यसलाई नयाँ सरकार भन्नुहोला, यो कुनै पनि नयाँ सरकार होइन, पुरानै देशद्रोही राष्ट्रघातीहरूको चौथोपल्ट निरन्तरता हो। कोही मन्त्रीहरू त 17 पटकसम्म मन्त्री भएर निरन्तरता भएको छ, देशले के पायो भन्ने प्रश्न यहाँ गम्भीर रूपले खडा भएको छ। यो प्रश्न हरेक नेपाली जनताले यो मन्त्रीहरू जो प्रधानमन्त्रीहरू उद्घाटन गर्न नेपालभरि अब दौडिन्छन्, यिनीहरू अपराधीहरूलाई देश सञ्चालन गर्न साँचो दिएको छन् क्या नेपाली जनताले, बुझ्नुभयो नि। देशद्रोही राष्ट्रघातीहरूलाई जसले हिजो महाकाली बेचे, जसले एमसिसी पास गराए, जसले गिरिबन्धु सबै खाए, दसौँ हजार भ्रष्टाचारको कुरा त बालन शाहले लेखे। अब यस्ता पात्रहरूलाई हामीले नै भोट दिएर प्रधानमन्त्री हुन पठाएको छौँ। देशले के पाउँछ ल भन्नुहोस् त, देशले के पाउँछ? कसरी यो नयाँ सरकार भयो त? काले गयो, त्योभन्दा अर्को काले आयो।
तर घुमाउँछन् यिनीहरूले, तपाईँको प्रदेश एक जोड्छन्, गण्डकी जोड्छन्, केपी ओली जसरी पनि प्रधानमन्त्री हुन् भन्ने बहस पनि चलिरहेछ नि।
होइन, त्यो उनीहरू जोडेर अब यस्तो छ, अपराधीहरूको झुन्डको बाहुल्य रहेको यो अहिले संसदीय व्यवस्था हो संसदमा, बुझ्नु नि। अब एउटा कन्डिसनमा तपाईँको राजनीतिक प्रभावबाट प्रभावित भएर राजनीतिक नियुक्ति भएको न्यायाधीशहरू प्रधान न्यायाधीशहरू छन् यहाँ। हामीले अहिले केपी ओली विरुद्ध निर्णय सुनाउला, तर दुई तिहाईको बहुमत लिएर आएर हामीलाई नै तपाईँको मानौँ न महाभियोग लगाएर हटाइदियो भने के गर्ने भनेर डर भयो भने चाहिँ केपी ओलीको पक्षमा निर्णय हुन सक्छ, बुझ्नुभयो नि।
ए अदालत न्यायाधीशहरू पनि डराउँछन् त्यसो भए।
तपाईँको महाभियोग लगाएर त हटाएका छन् त योभन्दा पहिले पनि सुशीला कार्कीलाई, तपाईँको अख्तियार प्रमुखलाई, शमशेर जङ्गबहादुर राणालाई हटाएको होइन नि त यिनीहरूले।
संसदबाट
यिनीहरू विरुद्ध निर्णय भयो भने यिनीहरू जस्तो सुकै पनि क्रूर निर्णय गर्नलाई, संविधानलाई जता पनि च्यात्नलाई, जता पनि कुल्चिनलाई तयार हुन्छन्। केपी ओलीले नै भनेका होइनन् भने 4-5 महिना अगाडिको भिडियोमा। अब यसरी संविधानको धारा 76 उपधारा 3 बमोजिम जान्छ, त्यस कारणले शेरबहादुर प्रधानमन्त्री बन्छन् भनेर भने होइन,
डेटै थाहा छ नि, 2081 फागुन 29 गते केपी शर्मा ओलीले आफ्ना सांसदहरूलाई लबिङ गरेका थिए।
डेट नै भने हुन्। देखिदेखि
आज प्रचण्डले विश्वासको मत पाएनन् भने ठुलो पार्टीको हैसियतले देउबा प्रधानमन्त्री हुन्छन् भन्ने इङ्गित गर्दै थियो।
होइन, चोरलाई चाबी दियो भने तपाईँको सानो सानो कुराहरू चोर्छन्, किनकि चोरले तपाईँको चोरको धेरै चोर्नु हुँदैन, फेरि भोलि चोर्न जानुपर्छ भन्ने कुरा होला। तपाईँले त डाका डकैतलाई यहाँ चाबी दिनुभयो क्या, देशको चाबी। दुई ठुला दलको प्रमुख डकैतहरू अहिले जसले भ्रष्टाचार गर्न कुनै कहीँ कसै कतै पनि कसर बाँकी राखेन, देश बेच्न कहीँ कतै कसर बाँकी राखेन। यहाँ नियुक्ति भएको छैन, विदेशीले विज्ञप्ति झिकिसक्छ, बधाई दिइसक्छ।
आर्जु राणालाई त भारतीय विदेश मन्त्री जयशङ्करले त शुभकामना दिए, मिलेर काम गर्न आतुर छन् रे आर्जु राणासँग।
त्यही त मिलेर देश, त्यो तेरो देश नेपाल बेच, हामी लिन आतुर छौँ भने हो नि त। त्यो स्वतन्त्र रूपले नेपालका मन्त्री प्रधानमन्त्रीलाई काम गर्न दिन्छन् त
होइन, विदेशीहरूले एउटा विदेश मन्त्रीले शुभकामना प्रदान गर्दै गर्दा त त्यत्रो नेगेटिभ नजाऊँ न हामी।
होइन। तपाईँको हामी पनि शुभकामना दिन पाउँछौँ, उनीहरूले पनि शुभकामना दिन पाउँछन् क्या, तर हस्तक्षेपलाई हेर्नुहोस् न। होइन, उनीहरूले हस्तक्षेप त गर्न चाहन्छन् क्या, तर हस्तक्षेप स्वीकार्ने नेताहरू गद्दार हो नि त, बुझ्नु भएन। जस्तै नेपाल पनि तपाईँको विकसित हुँदै गयो, शिक्षित हुँदै गयो, शक्तिशाली हुँदै गयो। यो देशभित्र गर्नुपर्ने सबै काम हामीले सकायौँ, हामी विश्वको सबभन्दा समृद्धशाली शक्तिशाली हुँदै गयौँ। अब हामी के चाहन्छौँ भन्दाखेरि हामी पनि ग्लोबलाइजेसन चाहन्छौँ, हाम्रो शक्ति विस्तार गर्नलाई हामी अन्य देशहरूको पनि तपाईँ स्रोत साधनहरूमाथि अब व्यापार गर्न चाहन्छौँ वा लिन चाहन्छौँ। यो विश्व शक्ति राष्ट्रहरूको सबैको ले अपनाउने अन्तिम बाटो भनेको त्यही हो। तर त्यो देशहरूले स्वीकार्नु पर्यो नि त कुरा। अनि हामी अरू लिन आएकै छैनन्, हामी हामीलाई लिनु पर्यो हजुर भन्दै जान्छौँ।
हाम्रा नेताहरू जान्छन्।
अब के होला त मनोज सर, गृहबन्धु टिकापुर जग्गाकाण्डको आवाजहरू संसदमा बुलन्द त पार्ने होलान् रविहरूले, पहिलाको बदला ठान्नुहुन्छ अब?
अब हिजो रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, बन्नु भएको छ, नयाँ गृहमन्त्री बन्नु भएको छ। उहाँलाई प्रश्न गरेको थियो त हाम्रो एउटा त्यो दिवाकर भाइले, कानुनसम्म सबैलाई हामी अगाडि बढ्छौँ भने डिप्लोमेट एन्सर दिए उनले। कानुनसम्म त तिम्रो सरकारै बनेको होइन संविधानसम्म, तिमीहरूले कसरी संवैधानिक काम गर्छौ त? जसको नियुक्ति नै गैर संवैधानिक छ उसले संविधानमा रहेर कानुनमा रहेर काम गर्छ भन्ने विश्वास छ नेपाली जनतालाई हुन्छ? छैन। मन्त्रीमा नियुक्ति भएका अनुहारहरू एकचोटि हेर्नुहोस् त,
आशा लाग्दो छैनन्,
अरबपतिहरू छन्। हाइड्रो पावरको व्यवसायीलाई तपाईँको ऊर्जा मन्त्री बनाइदिएको छ। श्रम मन्त्रीमा तपाईँको कति गलत निर्णयहरू गरेकाहरूलाई फेरि श्रम मन्त्री बनाइदिएका छ।
बिसौँचोटि भइसक्यो। शरद सिंह भण्डारी त बिसौँ पटक भइसक्यो नि, तलको छ।
आर्जु राणा देउवालाई परराष्ट्र मन्त्री बनाइदिएको छ, जसमाथि भ्रष्टाचारको मुद्दाको चाङ छ। नेपालका प्रमुख मतियार जसले नेपाली जनतालाई भुटानी बनाएर अमेरिका, युरोप लगायत देशमा बेचेका छन्। गिरिबन्धु टी स्टेटका यति ओम्नी काण्डका नाइके केपी ओली प्रधानमन्त्री छन्। अनि तपाईँले डाकालाई देशको चाबी बुझाउनु भएको छ, अब के हुन्छ भने के प्रश्न सोधेको? ब्रह्मलुट हुन्छ, राष्ट्रघात हुन्छ, देशद्रोह हुन्छ, भ्रष्टाचार हुन्छ, नेपाली जनताको खुन पसिना रगत चुसिन्छ र यो देश बेच्न कोही कतै कसै पनि कसर बाँकी राखिँदैन। हेर्दै गर्नुहोस्, सुरुवातमा स्टन्ट गर्छन्। केपी ओलीको पहिलो प्रधानमन्त्री कालमा पनि सुरुवातमा भयङ्कर ठुलो स्टन्टहरू भएको थियो।
देख्नु भएन किर्तिपुरको रङ्गशाला पुरै 6 महिनाभित्र चेन्ज ल्याउने भनेर घोषणा गरिसक्यो ओलीले, 3 महिनाभित्र।
3 महिनाभित्र क्रिकेटमा क्रेज बढ्दैछ। क्रिकेटका कुराहरू गरेपछि नेपाली जनताहरू तपाईँको आकर्षण हुन्छन्। अब लगभग 2, 4, 10, 20 करोड खर्च गर्ने बित्तिकै हुने कुरामा त यो अरबौँ खरबौँ भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई त्यति सानो कुरा त खासै गाह्रो भएन नि। अनि आफ्नो गुमेको साग फर्काउनलाई बोलेका शब्दहरू हुन् त। जीवनको उत्तरार्धमा अन्तिम कालमा मात्रै तिम्रो आँखा नजर पुग्छ त्यहाँ भन्दाखेरि हामी सकिँदैछौँ, नयाँहरूले हामीलाई सकाउँदैछन्, वास्तवमै नयाँ कोही आउँछ जसले हामीलाई सकाउँछ भनेर यो एउटा अर्को कडी फालेको गर्ने के होइन।
होइन, स्थायी सरकार बन्छ, दीर्घकालीन विकास आउँछ। नेपालको समस्या भनेको बार बार सरकार ढल्ने, 2 महिना 3 महिना 9 महिना नटिक्ने, यसले गर्दा विकासका योजनाहरू बिचमै अलपत्र पर्ने, अर्को सरकार आएपछि अर्कोतिर लाने, पुराना सरकारको कामलाई मान्यता नदिने हुँदाहुँदै स्थायी सरकार बनेपछि किन आपत्ति, सुरुमै किन ढाक्न पुगेका तपाईँहरू?
कसले भनेको स्थायी सरकार? केपी ओलीले भनेको होइन। ठ्याक्कै उल्टो सोच्नुहोस्। जस्तै इन्डियाको उनी चर्को आलोचना गर्छन् नि, इन्डियन एजेन्टको रूपमा काम गर्ने प्रमुख पात्र त्यही हुन्छन्। ध्यान दिनुहोस् है, उनले जुन कुरा चर्को स्वरमा भन्छन् ठ्याक्कै सोच्नुहोस्, त्यसको उल्टो चाहिँ उनले काम गरिरहेका हुन्छन्। नेपाली जनताले यो चाहिँ बुझ्न जरुरी छ क्या। स्थायी सरकारले राजा महेन्द्रपछि यो देशमा यो 34 वर्ष शासनकालमा यदि कोही शक्तिशाली शासक थियो भने त्यो केपी ओली थिए। 2074को इलेक्सन सकेपछि माओवादी एमालेको गठबन्धनले झन्डै झन्डै 2/3 बहुमत ल्याएको थियो। 2/3 बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ।
गठबन्धन भन्दा पनि नेकपा भन्ने उनीहरूको संयुक्त पार्टी नै मर्ज भएको थियो नि।
पार्टी नै भइसकेको थियो, नेकपा पार्टी नै भएको थियो। एउटा जसपाको मिसाउने बित्तिकै 2/3 भएको थियो, जम्मा 5-7 सिट मिसिने बित्तिकै। सुन्नुहोस् है, त्यो कार्यकालमा यिनले भ्रष्टाचार र देशद्रोह बाहेक केही गर्न सकेनन्। भाग भैलो ल्याए। जब तपाईँको आलो पालोको प्रधानमन्त्रीको कुरा थियो त्यसपछि संसद विघटन गरे। त्योभन्दा थायी सरकार नेपालको संसदीय व्यवस्थामा आजसम्म कहिले पनि भएको छैन र हुन पनि सक्दैन।
तपाईँहरू खुट्टा तान्न
त्यो बेला गर्न होइन, खुट्टा किन तान्ने? नाकाबन्दीको विरुद्ध यिनले देखावटी जुन गरेका थिए, मैले ठ्याक्कै तपाईँलाई उल्टो भने नि, उनले प्रतिवाद गरेका थिए, देखावटी प्रतिवाद। हालाकि त्यो नाकाबन्दी नै केपी ओलीले गरेको भन्ने मेरो प्रमुख आरोप हो, बुझ्नुभयो नि? हामीले साथ दिएको होइन, हामी लड्न गएका थियौँ केपी ओलीको पक्ष लिएर। राम्रो गर्दैनौ प्रशंसा गर्न पाऊँ भनेको मैले। तिमी कामै देशद्रोह मात्रै गर्छौ, डकैत गरिरहेको छौ देश विरुद्ध, अनि तिमीलाई हामीले साधु भन्न मिल्छ? भन्नै सक्दैनौ नि। किनभने तिमीहरूको रगतमा जस्तै मेरो रगत त देश बेच्ने भएको छैन नि त। मेरो रगत त राष्ट्रवादको रगत छ नि, देशभक्तको रगत छ नि, नेपाल आमाले जन्माएको एक सच्चा सपुतको रगत हो नि त। मलाई गर्व छ मेरो बाबाप्रति जसले जन्म दिएर म राष्ट्र विरुद्धको एउटा कुनै शब्द पनि सुन्न सक्दिनँ, मलाई गर्व छ। तिमीलाई गर्व छ यार। अनि यस्ता डकैत डाकाहरूलाई नेपाली जनताले शासक बन भनेर चाबी दिएर पठाएका छन्, स्वस्तिक चिन्ह लगाएर। एकजना छोरीलाई तपाईँको ज्वाइँ खोज्दाखेरि हामी 100 पटक सोध्छौँ, अनि हामी अपराधीलाई भोट हालेर यो देशको प्रधानमन्त्री बनाउन पठाउँछौँ, अनि भोग्नु त परेको नि यार, के गर्ने?
जनताको विश्वास उहाँहरूलाई नै छ त। अनि हामीले रिस गरेर भयो ठुलो पार्टी, दोस्रो ठुलो पार्टी उनीहरू नि।
छैन विश्वास। सुन्नुहोस् न, यिनीहरूले तपाईँको पैसा खर्च गरेर, सङ्गठनको सदुपयोग गरेर, प्रयोग गरेर, होइन एनजिओ आइएनजिओ मार्फत तपाईँको प्रचार प्रसार गरेर, मिडियाबाजी गरेर, सबै सुन्नुहोस् है, ध्यान दिनुहोस्, गरेर 25% ल्याउन सक्लान्, तर 75% नेपाली जनताको दोष छ। खानु नि बरु, अनिखेरि लास्टमा भोट चाहिँ इमान्दार सच्चा देशभक्त सपुतलाई हाले भइहाल्यो नि। काठमाडौँ जनताले साबित गरिदियो त्यसपालि। एक दुईजना बाहेक त राम्रै मान्छेहरू जिताएर पठायो नि। सोभिता, तपाईँको त्यो हाम्रो अर्को कार्की डाक्टर तोसीमा कार्की, शिशिर खनाल, तपाईँ
तोसीमा कार्की, शिशिर खनाल, विराज भक्त श्रेष्ठ,
सुन केसीहरू धेरैलाई भनौँ न जिताए त। प्रदीप पौडेललाई पनि अहिलेसम्म उनी टेस्टेड छैनन्, राम्रै भन्न सकिन्छ।
स्वास्थ्य मन्त्रालय पाएका छन्, उहाँमा जनताको विश्वास छ।
अनि उनको शैली त बालेन शैलीमा भयो भने मैले न्युज हेरिरहेको थिएँ, बालेनसँग गएर भेटेका पनि छन् र सल्लाह पनि लिएलान्, बालेन सहकार्य पनि गर्लान्।
एउटा आशा लाग्दो पात्र त देखिएका छन् नि त।
होइन, उनी अहिलेसम्म क्लिन छन्। कहिलेकाहीँ के अपराधीको घरमा पनि तपाईँको राक्षसको घरमा प्रहलादको जन्म भएन र? भयो नि। त्यसकारण त्यो हुन सक्छन्,
काम गर्न सक्छन् प्रदीप पौडेलले?
गर्न सक्छन्, गर्नुपर्छ।
पार्टीको इसाराभन्दा माथि उठ्न सक्लान्
होइन, त्यही त समस्या त्यही छ। राम्रो काम गरे भने उनी अर्कोपल्ट मन्त्री नियुक्त नहुन सक्छन्।
कि पार्टीले फिर्ता बोलाएर अर्को पात्र पठाउँछ?
नेपालमा त्यही नै भएको छ। है तरिका हो। या तपाईँको नियुक्ति लिएर तपाईँको शपथ गर्नलाई तयार भएका मान्छे यसपालि मन्त्री हुन पाएनन्। बिचरा बैगुनी केटोको हालत के होला अहिले?
उहाँलाई त अर्थमन्त्रीको दावेदार मानिएको थियो।
अर्थमन्त्री होइन, सूचना तथा सञ्चार मन्त्री र नेपाल सरकारको प्रवक्ता भनेर एक दिन अगाडि सुनेको, भोलिपल्ट त चैट।
पृथ्वी सुब्बा गुरुङले चट बनाइदिए।
त्यसकारणले हेरौँ, सुरुमै फलामको चिउरा चपाउनु परेको छ र यो नयाँ सरकार होइन, यो देशद्रोही राष्ट्रघातीहरूको चौथो पटक निरन्तरता हो। कोही त अब 17देखि 20औं पटक पनि निरन्तरता भएको छ भन्ने सुनिएको छ।
जस्तो अब मनोज सर, साउनको 6 गते पेशी तोकिएको छ। यदि सर्वोच्चले अघि तपाईँहरूले सेटिङ भएन, सर्वोच्चले न्याय दियो भने केपी ओली जसरी पनि गिर्छन् भन्दै गर्दा यदि ठ्याक्कै केपी ओलीको पद गयो प्रधानमन्त्रीको पद भने के हुन्छ त अब?
होइन, तपाईँको सर्वोच्चले देउवालाई प्रधानमन्त्री नियुक्ति गर्छ, शेरबहादुर देउवालाई, किनभने संविधान यिनीहरूले नै बनाएको संविधान हो। संविधानको पालना गर्ने हो भने त संविधानको धारा 76 को उपधारा 3 मा जानुपर्छ। त्यसपछि देउवाले अब 1 महिना 2 महिना कहिलेसम्म बहुमत जुटाउनु पर्ने हुन्छ, त्यो जुटाउन नसकेको खण्डमा र संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री भयो भने चाहिँ पनि चाहिँ उनले बहुमत नपाएको खण्डमा मध्यावधि पनि जान सक्छ नेपालको।
3 पछि त तपाईँको 5 छ, 5 पछि 7मा जानु पर्यो संसद विघटन हुँदा त।
होइन, मध्यावधिमा उनले तीनबाट सिधै मध्यावधिमा जान सकिन्छ।
तपाईँको 3 पछाडि त 5मा पुगेर
हाम्रो होइन 5मा पुग्न सक्यो, 7मा पुग्न सक्यो, तर 3 अन्तर्गत बनेको प्रधानमन्त्रीले मध्यावधिमा पठाउन सक्छन् अरे क्या।
बहुमत जुटाउन
मेरो अधिवक्ता स्वागत नेपालीसँग कुरा भएको थियो होइन, उहाँले यही खालको एउटा ब्रिफिङ गर्नुभएको थियो
जस्तो 3 पछाडि 5मा जाने, त्यसमा जुन संसदले तपाईँको जुनसुकै पार्टीको होस् उसले बहुमत ल्यायो भन्दा त्यसले निरन्तरता लिने, अनि 6मा गएर उसले विश्वासको मत लिने, त्यो पनि फेल भयो भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्ने,
अनि मध्यावधिको घोषणा हुने
6 महिनाभित्र इलेक्सन गर्ने।
हो, त्यो हुनसक्छ।
अब रवि र प्रचण्डको प्रतिपक्षको भूमिका संसदमा के होला?
होइन, अब यो यसपालि यो 34 वर्ष दौरान प्रचण्ड सरकारले कम्तीमा हामी पनि अब 40 आरपार भइराख्दाखेरि यो 34 वर्ष दौरानमा यिनीहरूको अधिकांश शासनकालहरू हामीले नजिकबाट निहालेका हौँ। त्यो अवस्थामा प्रचण्ड सरकारले जुन गर्न खोज्यो यो तपाईँ 18 महिने कार्यकालमा, त्यो चाहिँ काङ्ग्रेस एमाले तपाईँको गरेको शासनभन्दा चाहिँ अलिकति फरक देखियो। उनले भ्रष्टाचारीहरूलाई कम्तीमा सबैलाई कारवाही गर्न नसक्ने, केही त अहिले पनि जेलमा छन्, हिरासतमा छन्, तर अधिकांशको फाइल खोलेर नेपाली जनतालाई उनीहरूका नाङ्गो अनुहार देखाइदिने काम चाहिँ गर्यो। यो चाहिँ सफलता हो र काम गर्न खोजेको पनि देखिन्छ। हेर्नुहोस्, रविलाई काम गर्नलाई गो अहेड भनेको देखियो। जसरी प्रचण्डले रविलाई काम गर्न गो अहेड भन्यो, जस्तै सुमना श्रेष्ठलाई पनि काम गर भनेर भन्यो, आफ्नै मन्त्रीहरूलाई पनि तपाईँको चुस्त दुरुस्तहरू गरायो होइन। त्यसै गरी अहिलेका नियुक्ति भएका मन्त्रीहरूलाई पनि केपी ओलीले ल निष्पक्षसँगले काम गर्नुहोस् भनेर रमेश लेखकलाई भ्रष्टाचारीलाई छानबिन गर भन्न सक्छन् त? अनि रमेश लेखक गृहमन्त्रीले गृहमन्त्रीको फाइल खोल्न सक्छन् त?
टिकापुरको खोल्लान्?
किनभने आफू जुन पार्टीको सहयोगमा प्रधानमन्त्री बनेका छन् त्यही पार्टीको केपी ओलीको गृहबन्दीको कुरा त पटक पटक उनको मन्त्रीमण्डलमा निक्ल्यो नि त।
जाँदा जाँदा
स्वयं गृहमन्त्रीले हामी गृहबन्दीको फाइल पनि खोल्छौँ त भने नि त। कैलाश सिरोहीसँग पक्राउ परे, 10 दिन उनी 9 दिन उनी हिरासतमा बस्नु पर्यो। विनोद चौधरीलाई तान्यो, सक्छ त केपी ओलीले? कैलाश सिरोही संचार क्षेत्रको तपाईँको पिता नै भनिन्छ भने नेपालमा त एक छत्र राज गरेको। अब विनोद चौधरीको कुरै छोडिदिउँ, नेपालका व्यापारीहरू सबै एकातिर हुँदा एकातिर विनोद चौधरी हुँदा विनोद चौधरी माथि। यस्ता यस्ता मान्छेलाई तपाईँको कानुनको कटघरामा उभ्याउन त सफल भयो नि त।
रविको आवाज कस्तो आउला प्रतिपक्षमा?
पूर्व गृहमन्त्रीहरू समाते, पूर्व उप प्रधानमन्त्रीहरू समाते।
टिकापुरको
हजुर
प्रतिपक्षको भूमिकामा कसरी मुटु छाम्लान् त? पहिला त मुटु छाम्न मन छ, गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यू भन्थे रविले, मुटु कसरी छाम्लान्? गिरिबन्धु टिकापुरको आवाज बुलन्द पार्लान् रविले संसदमा?
होइन, उनले जुन फाइल तयार गरेको छु भनेको छन् त्यो फाइल सम्बन्धी त पक्कै पनि आवाज उठाउलान् होइन, उनले पक्कै पनि आवाज उठाउलान्, किनभने उनी बोल्न त उनी माहिर छन् र प्रचण्ड सरकारहरूले असलै प्रतिपक्षको भूमिका निभाउँछन् जस्तो मलाई लाग्छ।
रविकै पनि त फाइल पल्टेला, जाँदा जाँदै उनले मलिन स्वरमा भनेका छन्, मेरो छानबिन गर्नुहोस्, अब मैले जेल बनाएको छु नेपालगञ्जतिर।
है रविजीबाट पनि राष्ट्र विरुद्ध गम्भीर गम्भीर त्रुटिहरू भएको छ। त्यसैले नेपालको राजनीतिमा यस्ता खालको अप्ठ्यारोमा परेका पहिले नै गल्ती गरेकाहरूलाई चाहिँ एकाएक तपाईँको माथि ल्याउने कामहरू गरिन्छ क्या, बुझ्नुभयो नि। त्यसमा कम्फर्टेबल रवि पनि पर्छन् र उनी विरुद्ध छानबिन भयो भने दोषी भयो भने त जेल जानुपर्छ नि उनी पनि, कुनै यसमा कुनै फरक पर्दैन, किनभने यहाँ तेरो मेरो भन्ने सवालै छैन।
यदि सही सत्य छानबिन हुने हो भने सबै शीर्ष दलका शीर्ष नेताहरू जेलमा सहकार्य गर्छन् होइन? त्यसो भए रवि पनि त्यही भित्र पर्छ।
जेलभित्र उनीहरूले भेट हुन्छ सबैको, अनि जेलभित्र चाहिँ उनीहरू एकअर्काले तैँले कति भ्रष्टाचार गरेको थिइस्, तैँले कति भ्रष्टाचार गरेको थिइस्, यो राष्ट्रघात गर्दाखेरि तैँले के के गरेको थिइस् हामीलाई थाहा छैन भने जेलमै यिनीहरूको लडाइँ हुन्छ, झगडा हुन्छ।
गोलघरभित्र।
जसरी अहिले राजनीतिमा बाहिर छ, गोलघरभित्र पनि त्यही अवस्था हुन्छ। तर हामी वास्तवमा हामी चाहिँ सत्ता र शक्तिमा आयो भने चाहिँ यिनीहरूलाई गोल घरभित्र पनि चैनले बस्न नदिने गरी, जसरी चिडियाखानामा जनावरहरू राखिन्छ नि, हेर्न जान्छ नि, त्यसै गरी नेपालका सबैभन्दा ठुला भ्रष्टाचारका नायक के फलानो भनेर लेख्ने, त्यहाँ उसलाई सोकेस बनाएर राख्ने, मिठो मिठो खाना दिने, तर यो राष्ट्रघात गर्ने राष्ट्रघाती घाटी डाका हो यो भनेर लेख्ने अनि जाने।
टिकट काटेर हेर्न जाने, बाहिरै लेख्ने, त्यो पौसी जनावरको नाम लेखे जस्तो।
टिकट काट्ने त्यहाँ 500 रुपियाँ, त्यो 500 तिरेर पनि नेपाली जनता जाने र हेर्न पाउनु। अहिले त नेपाली जनता तपाईँ हामी कोही पनि
पैसा तिरी तिरी भ्रष्टाचारीहरूलाई नेपाली जनताले हेर्न चाहन्छन्।
जान्छन्। किन जान्छन् भने देश बेच्ने यिनीहरू नै हो भनिन्छ नि त। अनि यिनीहरूको मृत्यु उपरान्त पनि परिचय सहितको राखिन्छ। यिनीहरू प्रधानमन्त्री भएको इतिहास त कहाँ राख्न दिन्छ, राख्नै दिँदैन नि। किनभने काला दिनहरू त हेर्न सक्दैनौँ नि त हामी, त्यो इतिहास त त्यो काला दिनको इतिहास लेखिँदैन नि, हामी त्यसरी जान्छौँ। यिनीहरूको त भन्दैछु नि तपाईँलाई, यिनीहरूको चिडियाघरमा जसरी जनावर हेर्नलाई जनताहरू टिकट काटेर जान्छन्, देशद्रोही राष्ट्रघाती भ्रष्टाचारीहरू कुन कुन कित्ताको को को हो भनेर यिनीहरूलाई सोकेस बनाइन्छ र त्यहाँ यिनीहरूलाई राखिन्छ। यिनीहरूको जेलघर गोलघर भनेको त्यो हुन्छ र नेपाली जनतालाई टिकट काटेर नभए अहिले त हामी उनीहरूलाई भेट्न सक्दैनौँ। हेर्नुहोस्, सेक्युरिटी गार्ड बिच हिँडेको हुन्छ, छेउमा जाने बित्तिकै झ्याप, पत्रकारलाई पनि धकेल्छ है, यसरी यसरी धकेल्दै हिँड्छन्, पत्रकारले पनि झापा हान्छ भनेर डरले हो नि त त्यो, जनताले त पाउँदै पाउँदैनन्। अनि जेल घरमा त नजिकबाट हेरेर जिस्काउनु पनि पायो नि त, एहो राष्ट्रघाती डाका चोर, तैँले माकाले बेचेको थिए थाहा पाइस् भन्छ नि नेपाली जनताले। हो त्यो हिसाबले यिनीहरूको देशद्रोही राष्ट्रघाती हत्यारा यी नेताहरूको, तपाईँको भ्रष्टाचारी नेताहरूको चिडियाघर बनाएर नेपाली जनतालाई टिकट काटेर हेर्न पठाइन्छ।
अन्तिममा यो नयाँ मन्त्रीमण्डल प्रधानमन्त्रीलाई के मेसेज छ अन्तिममा सठिक रूपमा बताइदिनुहोस्।
होइन, तपाईँले जति राम्रो सुझाव सल्लाह दिनुभयो, नेपालका प्रधानमन्त्रीहरू नेपालका नेताहरूले त्यसलाई ठ्याक्क उल्टो उल्टो लिएका छन्, उल्टो गर्छन्, त्यसकारण सुझाव सल्लाह केही छैन।
मर्ने बेलामा त कम्तीमा देशको पक्षमा निर्णय गर, कुनै बेला पनि तिमीहरूको प्रशंसा गर्न त पाऊ। म स्वतन्त्र नेपाली हुँ भने तिमीहरूको प्रशंसा गर्न पाउने गरी काम गरेर देखाउ न यार। नेपाली जनताले त्यही चाहेका छन्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपालमा।